Stand you soon, it won't be long.
Keep on, keep running. Running and running.
नमस्ते, 안녕하세요। यहाँहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु। हाम्रो यो नयाँ पाठ्यक्रम अनुसारको पाठको भिडियोहरू बनाउने क्रममा हामी आइपुगेका छौँ 31औं पाठमा र 31औं पाठ लिएर यहाँहरूको बिचमा आज हामी डिटेलमा यसलाई अध्ययन गर्नेछौँ। र सामसिप इलग्वा अर्थात् 31औं पाठमा शीर्षक रहेको छ फोक्जाङग्वा खुन्मु थेदो हो। फोक्जाङ भन्ने बित्तिकै पोसाक, काम गर्दा लगाउने पोसाक अथवा ड्रेसलाई जनाउँछ भने खन्मु कामसँग थेदो भनेको मनोवृत्ति अथवा आनीबानी अथवा आचरण आदि कुराहरूलाई जनाउँछ। खन्मु थेदो काम सम्बन्धीका आचरण, आनीबानी अथवा मनोवृत्तिको बारेमा दिएको छ है। हुन्छ, 31औं पाठको अब यो हामी पाठलाई चाहिँ निरन्तर अगाडि बढाउनेछौँ। अब यहाँनिर राखिएको छ दुईजना बिचमा, जसरी हामीले हेर्छौँ भने आन्जन मो सेफ्टी हेलमेटलाई चाहिँ कुवाक चोइदा भनिन्छ कोरियन भाषामा, मजासँग टाइट गरेर बाँधेको छ, विशेष गरी यो सेफ्टीको कुराहरू। अनि छाकबोक थान्जङागे इप्को हो, वर्किङ ड्रेस पनि काम गर्दा लगाउने पोसाक चाहिँ मजासँग चिरिच्याट्ट गरेर मिलाएर लगाएको कुराहरू देख्न सकिन्छ। अनि यहाँनिर हेर्छौँ भने हाङसाङ सङ्सिलागे इरहे स छाम छुवायो भनेर भनेको छ हो। जहिले सुकै इमान्दारी साथ काम गरेकोले साँच्चै मन परेको छ अथवा साँच्चीकै राम्रो छ भनेर भनेको छ हो। सङ्सिलादा इमान्दारी हुनु, इमान्दारी साथ काम गरेकोमा साँच्चै राम्रो भएको छ भनेको छ। अर्को व्यक्तिले भन्दैछ खामसाहाम्निदा धन्यवाद छ, आफूरुदो यलसिमी हाल्के हो, आउने समयमा पनि यसै गरी मेहनत साथ गर्नेछु भनेको छ हो। किनभने कोरियामा यसरी काम गर्ने ठाउँमा यस्ता कुराहरू छिङछान प्रशंसाका कुराहरू सुन्यो भने काम गर्ने मनोवृत्ति अथवा काम गर्ने जोस जाँगरहरू चाहिँ बढेर आउँछ, अझै मेहनत गर्न मन लाग्छ। अनि यहाँ पनि त्यही भन्दैछ, खामसामनिदा धन्यवाद, आफूरुदो यलसिमी हाल्के हो, अगाडि आउने समयमा पनि मेहनत साथ अध्ययन गर्नेछु भनेको छ है। अब मुनबपमा हेर्छौँ भने हामीले यहाँनिर आ फोइदा भनेको छ हो। धातु भिएसटीसँग चाहिँ यसको प्रयोग गरिन्छ, भिएसटी प्लस आ फोइदा, धातु प्लस ई देखिनु भन्ने छ र अर्को चाहिँ भिएसटीसँग गिएको प्रयोग गर्ने, यसले चाहिँ क्रिया विशेषणलाई विशेषण बनाउने काम गर्छ। यसलाई हामी एकैछिनमा डिटेलमा हेर्नेछौँ। र अहुईमा रहेको छ शब्दावलीमा फोक्जाङ ख्वानल्यान अहुई है, पोसाकसँग सम्बन्धित शब्दावलीहरू, काम गर्ने बेलामा लगाउने पोसाकहरू अनि कार्यालयमा अफिसमा काम गर्दा लगाइने पोसाकहरूसँग सम्बन्धित शब्दावलीहरू हामीले त्यहाँनिर हेर्नेछौँ। त्यहाँनिर हामीले हेर्छौँ भने छिप्प चेनहरू लगाउने कुरा, खोल्ने कुरा, त्यसै गरी टाँकहरू पुरा लगाउने खोल्ने कुरा आदि कुराहरूको बारेमा हामीले यो पाठमा अहुई इलमा शब्दावली एकमा चाहिँ अध्ययन गर्नेछौँ। र दोस्रो रहेको छ थेदो ख्वानल्यान अहुई, मनोवृत्ति अथवा आचरणसँग सम्बन्धित शब्दावलीहरू हो। यसको बारेमा हामीले अहुई इलमा अहुई इमा हेर्नेछौँ है। र यता छ मुनवा वा छङ्गो संस्कृति अथवा जानकारीको बारेमा हेर्छौँ भने चिकजाङ ने अन एजल कार्यस्थलभित्रको भाषिक संस्कार, अन भन्नाले भाषालाई जनाउँछ र एजल भनेको संस्कार होइन। कार्यस्थलभित्र कस्ता कस्ता भाषाका संस्कारहरू रहेका छन् होइन। आफूभन्दा ठुला व्यक्तिहरूलाई आदर गरेर बोलाउँदाखेरि जस्तै पद दर्जाहरूलाई सहित जोडेर पछाडि निम जोडेर बोलाइने कुराहरू, अनि आफू सहका सँगै काम गर्ने सहकर्मीहरूलाई चाहिँ नामको पछाडि सी अर्थात् जी जोडेर बोलाइने कुराहरू, यी कुराहरूको बारेमा चाहिँ हामीले यो पाठमा विस्तृतमा अध्ययन गर्नेछौँ कार्यस्थलभित्र प्रयोग गरिने भाषिक संस्कारको बारेमा है। र हाक्सब मोक्फेमा छ पाठ सिकाएको उद्देश्यमा यो पाठ पढिसके पछाडि हामीले के सिक्ने त होइन हेर्छौँ भने खन्मु फोक्जाङे थे काम गर्दा लगाउने पोसाकको बारेमा माराल सुइत्ता कुरा गर्न सकिन्छ भनेको छ हो। खन्मु फोक्जाङे थे माराल सुइत्ता काम गर्दा लगाउने पोसाकको बारेमा चाहिँ कुराकानी गर्न सकिन्छ। यो चाहिँ हामीले पहिलो कुरा भयो। दोस्रोमा हेर्छौँ भने खन्मु थेदोए थे काम गर्ने मनोवृत्ति अथवा काम गर्दा गरिने आनी बानीका कुराहरूसँग सम्बन्धित कुराहरूलाई माराल सुइत्ता कुरा गर्न सकिन्छ भनेर दिएको छ है। यो पाठमा हामीले एउटा पोसाकको बारेमा, अर्को काम गर्दा व्यक्तिहरूमा अथवा कामदारसँग चाहिने आचरण मनोवृत्तिको बारेमा चाहिँ हामीले यो पाठमा हेर्नेछौँ। र यो भिडियोलाई अगाडि बढाउनुभन्दा अगाडि यो पाठमा हामीलाई चाहिने अति महत्त्वपूर्ण शब्दावलीहरू तयार गरेर ल्याएको छु। सँगसँगै यो पाठमा भएका दुईवटा व्याकरणलाई पनि हामी विस्तृतमा अध्ययन गर्नेछौँ। अब हामी लागौँ यो शब्दावलीतर्फ। र अब लागौँ हामी यो शब्दावली हेर्नतर्फ। यहाँ 31 पाठमा हामीलाई पढ्नको निम्ति चाहिने यो पाठ बुझ्नको लागि चाहिने अति आवश्यक अति महत्त्वपूर्ण शब्दावलीहरू रहेका छन्। यसलाई हजुरहरूले स्क्रिनसट गर्नुहुनेछ। यसलाई मैले सरसर्ती स्क्रिनमा सेयर मात्रै गर्नेछु। र अब लागौँ यो पाठमा भएका दुईवटा व्याकरणको बारेमा। र मुनबबिलमा रहेको छ भिएसटीसँग आ अ हे फोइदा धातु प्लस इ देखिनु। कुनै पनि व्यक्ति वा वस्तु विशेषको बाहिरी आवरण वा आकृतिसँग सम्बन्धित कुरा महसुस हुँदा वा अनुमान गरी बताउँदा प्रयोग गरिन्छ। क्रिया विशेषणमा मात्र प्रयोग गरिन्छ। यसलाई थोङ्सामा प्रयोग गर्न सकिँदैन भनेर नियमले सिकाउँदछ है। र हामी यहाँनिर हेर्छौँ भने जस्तै केही उदाहरणहरू छन्। यी होमसिकी यो खानेकुरा छङमाल मासिस भयो, मासित्ता मिठो हुनु। यो खानेकुरा साँच्चीकै मिठो देखिएको छ। हेर्दाखेरि नै कतिपय खानेकुराहरू खाउँ खाउँ लाग्ने खालका हुन्छन्। यो चाहिँ बाहिरी आवरणलाई देखेर अनुमान गर्ने कुरा मात्रै हो र यो व्याकरण पनि त्यही रहेको छ हो। यो औँसीकी छङमाल मासिस भयो, यो खाना साँच्चीकै मिठो देखिएको छ। र दोस्रो रहेको छ याङबोगोल इबुनिका मसिस भयो, यो सुट लगाएकोले साँच्चीकै ह्यान्डसम देखिएको छ हो। सुट लगाएकोले ह्यान्डसम देखिएको छ। त्यसै गरी माधुसी माधुजी खिबुनी छुवा भयो, छोत्था राम्रो हुनु, यो पनि ह्यङह्यङसा रहेको छ। अनि माधुसी माधुजी खिबुनी छुवा भयो, मुड राम्रो देखिएको छ। यो व्यक्तिलाई बाहिरी रूप हेर्ने बित्तिकै थाहा पाउने कुरा भयो। अनि फाङल छङ्नियानिका नल्ब पोयो हो, कोठाको सरसफाइ गरेकोले अथवा कोठालाई व्यवस्थापन गरेकोले फराकिलो देखिएको छ भनेर भनेको छ। त्यसै गरी 5 नम्बरमा छाको बोगोल इबुनिका काम गर्दा लगाउने पोसाक लगाएकोले फुलफ्यने भयो हो, अलिकति असहज देखिएको छ। सुरुमा काम गर्दा लगाउने पोसाकहरू लगाउँदा थोरै असहज देखिन सक्छ। त्यही कुरालाई मैले यहाँ वाक्यमा उतारेको छु। अर्को वन पिस रुल इबुनिका नाल्सिने भयो, वान पिस लगाएकोले स्लिम देखिएको छ अथवा पातली देखिएको छ भनेको छ। नाल्सिनादा यो पनि ह्यङह्यङसा रहेको छ। अनि योजुम फाप्पा फोइने हो, आजभोलि त व्यस्त देखिनुहुन्छ त, मान्नागिगा अर्यो भयो, भेट्नै गाह्रो छ भनेको छ हो। किनभने भेट्न गाह्रो भइसके पछाडि त्यो व्यक्ति पक्कै पनि व्यस्त छ भन्ने कुरा अनुमान गरेको कुरा देख्न सकिन्छ। 8मा मरिरल छारुनिका कपाल काटेकोले अर्य भयो, भर्खरको देखिनु छ अथवा कपाल काट्दाखेरि सरसफाइ गर्दाखेरि कहिलेकाहीँ अलिकति उमेरमा पनि चिरिच्याट्ट हुँदाखेरि चाहिँ उमेर कम भएको देखिन्छ। अनि यो पनि अनुमान गरेको कुरा छ। अर्को थारिन्दु सिउई खिबुनी, थारिन्दुजीको मोड चाहिँ आन्छोवा भयो, अलिकति नराम्रो जस्तो देखिएको छ। सियमल छालमोत फोन गत खातायो, परीक्षा बिग्रिए जस्तो छ भनेको छ हो। सियमल फोदा परीक्षा दिनु, यहाँ चाहिँ छालमोत फोदाबाट चाहिँ परीक्षा बिग्रनु अथवा परीक्षामा धेरै मिलाउन नसक्नु भन्ने कुरालाई जनाउँछ। सियमल छाल फोन गत खातायो, परीक्षा बिग्रिए जस्तो छ। यो त रह्यो व्याकरण 1मा। र हामी अब हेर्नेछौँ मुनबब इमा। भिएसटीसँग गे, भिएसटीसँग गे चाहिँ धातु प्लस सँग अथवा ने गरी ओ अनि मा भन्ने जनाउँछ। क्रिया विशेषणलाई विशेषण बनाउँदा चाहिँ प्रयोग गरिने व्याकरण रहेको छ है। जस्तै खोङखोङ छाङसोएनन सार्वजनिक स्थलमा चाहिँ खुगे ठुलो रूपमा अथवा चर्को रूपमा चाहिँ तोदलमेन आन्देहो हल्ला गर्यो भने हुँदैन। खुदा भनेको ठुलो हुनु र ठुलो हुनुबाट यसले ठुलो बनाएको छ हो। अनि सौल यस छेमी के नोरासयो, सौलमा रमाइलोसँग घुमे अथवा रमाइलो हुने गरी घुमे भन्न पनि सकिन्थ्यो। अनि चिकजाङ यसनन कार्यस्थलमा एउई इक्के शिष्टता हुने गरी अथवा शिष्टतापूर्वक हेङदोङ हेयादेहो क्रियाकलाप गर्नुपर्छ। अनि अर्को छ मरिरल चाल्गे चाल्ला जुस्यो, कपाल चाहिँ छोटो हुने गरी काटिदिनुहोस्। अनि चिकचाङ एस मुलगनल सागे फारायो हो, सिजाङ एस मुलगनल सागे फारायो, बजारमा सामानहरू सस्तोमा बेचिन्छ। विशेष गरी कोरियामा हेऱ्यो भने फेक्वाजम डिपार्टमेन्टल स्टोरहरूमा गयो भने चाहिँ अलिकति सामानहरू महँगो हुने गर्छ भने सिजाङमा गयो भने सामानहरू अलिक सस्तोमा किन्न सकिन्छ है। सिजाङेस मुलगनल सागे फरायो, बजारमा चाहिँ सामानहरू सस्तोमा बेचिन्छ। अर्को छेगा फाङ्गल केकथागे छङ्सो यस्तै हो, मैले कोठा चाहिँ सफासँग सरसफाइ गरेँ भनेको छ। अनि किम्ची चिगेनन किम्ची चिगे चाहिँ मेप्के मगाया पिरो हुने गरी खायो भने हो अथवा पिरोसँग खायो भने मासी सयो मिठो हुन्छ। किनभने यो किम्ची चिगे चाहिँ अलिकति पिरो भएर भने यसमा मजा आउँदैन। खाना खाना चाहिँ स्वादिलो हुनको लागि चाहिँ अलिकति पिरै हुनुपर्ने खानेकुरा हो यो चाहिँ। अर्को खुइमागेरल किगी छने हो, कुइमागेलाई घुसार्नुभन्दा अगाडि अथवा कुइमागे प्रयोग गर्नुभन्दा अगाडि छक्के मान्दरय हाम्निदा सानो बनाउनुपर्छ। एउटा फोमबाट बनाएको हुन्छ र यसलाई थिच्यो भने चाहिँ सानो बन्छ र सानो बनिसके पछाडि कानमा छिराएर लगभग 15 सेकेन्ड जति चाहिँ थिच्नुपर्छ भनेर यो सुरक्षाको उपकरण प्रयोग गर्ने नियममा हामीले देख्छौँ र सानो बनाएर चाहिँ बनाउनुपर्छ हो यो कुइमागे घुसार्नुभन्दा अगाडि भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। र यो सँगै हामीसँग यो पाठमा भएको दुईवटा व्याकरण यति नै रहेको छ र यो सँगै हामी अब लाग्नेछौँ आजको कन्टिन्यू पाठतर्फ नै छौँ। फोक्जाङ ख्वानल्यान औही पोसाकसँग सम्बन्धित शब्दावलीहरू भनेर दिएको छ। हामीले औहिलमा हेर्छौँ भने पोसाकसँग सम्बन्धित शब्दावली। अब एक नम्बरमा हामी हेर्छौँ छाकबोक काम गर्दा लगाउने कपडा, युनिफर्म अथवा ड्रेस भन्न सकिन्छ। छङजाङ भनेको फर्मल ड्रेस हैन, याङबोक टाइसुट हो, टाइसुट। अनि खाराइप्ता, खाराइप्ता भन्ने बित्तिकै फेरेर लगाउनु। कोरियामा विशेष गरी कपडा फेरेर लाउनको लागि चाहिँ के बनाएको हुन्छ, थारुइसिल हो, थारुइसिलको व्यवस्था गरेको हुन्छ। थारुइसिल भनेको चाहिँ कपडाहरू चेन्ज गरेर लगाउने अथवा कपडा फेरेर लगाउने कोठा हुन्छ। यहाँनिर खाराइप्ता फेरेर लगाउनु छ। अर्को फत्ता, ओसल फत्ता कपडा खोल्नु। अनि थानसुरल छामकुदा टाँक लगाउनु, यसलाई हामी थानसुरल छेउदा पनि भनिन्छ हो, थानसुरल छेउदा टाँक लगाउनु। अर्को थानसुरल फुल्दा टाँक खोल्नु, यहाँनिर टाँक खोलेको चित्र छ। अनि त्यसै गरी हामी यसमा छिप्परल ओलिँदा, छिप्प भनेको चेनलाई जनाउँछ, चेन चाहिँ माथिसम्म सार्नु अथवा चेन लगाउनु। अनि छिप्परल नेरिँदा अनि चेनलाई झार्नु अथवा तल सार्नु खोल्नु जनाउँछ। नेकथाइरल मेदा अब टाई बाँध्नु हो, नेकटाइरल मेदा टाई बाँध्नु। त्यसै गरी नेकथाइरल फुल्दा टाईलाई खोल्नु है। र हामीले इक्जाममा यो चित्रहरू देख्दै गर्दाखेरि चाहिँ दुईवटा हातहरू चाहिँ टाईमा लगाएको छ भने त्यो चाहिँ नेकटाइरल मेदा हुन्छ र एउटा हात मात्र लगाएको छ भने नेकटाइरल फुल्दा हुन्छ भनेर बुझ्नु पनि पर्दछ है। ल यसै गरी हामी अगाडि बढौँ। यहाँनिर छ थान्जङ आधा। थान्जङ आधा भनेको कपडाहरू चिरिच्याट्ट मिलाएर लगाउनु अथवा सफासँग लगाउनु भन्ने जनाउँछ। थान्जङ आधा सफा हुनु अथवा चिरिच्याट्ट हुनु। से नयाँ, एजन भनेको पहिल्यैको अथवा पुरानो, क्रुथा त्यस्तै हुनु, छाका काम गर्नु, आन्जन हादा सुरक्षित हुनु। अनि इक्सुक हे जिदा भनेको चाहिँ बानी पर्दै जानु है, इक्सुक हेजिदा बानी पर्दै जानु भनेको छ है। ल हामी यहाँनिर केही उदाहरणहरू छ, जस्तै ख्वानगी इन्धन गतकिरी सम्बन्ध भएका कुराहरूको बिचमा यन्गेलास्यो जोडा मिलाउनुहोस्। जुन चित्र चाहिँ जुन वाक्यसँग सम्बन्धित छ त्यो कुरालाई चाहिँ जोडा मिलाउनुहोस् भनेको छ हो। हामीले एक नम्बरमा हेऱ्यो भने छिप्फोरल यसले क्यारेको छ उल्लिँदा हैन, छिप्फोरल उल्लेसयो हैन, यसले चाहिँ छिप्फोलाई क्यारेको छ माथिसम्मै सारेको देख्न सक्छौँ, छिप्फोरल उल्लेसयो। दोस्रोमा हेऱ्यो भने यसले टाँक सबै खोलेको छ, थानचुरल फुरसयो हो, टाँक सबै खोलेको छ। अनि तेस्रोमा हेऱ्यो भने नेक थाइरल मेसयो, टाँक लगाएको छ। र चौथोमा हेऱ्यो भने थानसुरल छामगासयो, टाँक सबै क्यारेको छ, लगाएको छ हो। यसरी हामीले जोडा मिलाएर हेर्न सकिन्छ। चित्रहरूलाई हामी हेर्छौँ भने यहाँनिर छ भिएसटीसँग आ फोइदा धातु प्लस इ देखिनु। कुनै पनि अवस्थाको बारेमा महसुस गर्दा अथवा त्यसको बारेमा अनुमान गर्दा प्रयोग गरिन्छ, सामान्यतया क्रिया विशेषणमा प्रयोग गरिन्छ भनेको छ। अब यहाँ आरओ आयो भने आ फोइदा, जस्तै छोत्थाबाट छोआ फोइदा राम्रो देखिएको छ भनेको छ हैन। यदि यहाँनिर अ आएको छ, उ आएको छ र इ आएको छ भने अ फोइदा। यो हामीले इन्फर्मलको रुलहरूलाई राम्रोसँग बुझेको हुनुपर्छ। अनि इन्फर्मलको रुलमा जे छ त्यही अनुसार चाहिँ यहाँ सबै कुराहरू प्रयोग गरेको हामीले पाउँछौँ। जस्तै मासित्ताबाट मासिस पोयो, भर्खरै हामीले एउटा उदाहरण पनि हेरेका छौँ। यी ओमसिगल हो, यी ओमसिगी यो खानेकुरा चाहिँ मासिस पोयो मिठो देखिएको छ भनेर हेर्दै थियौँ होइन। हादा आएमा हे फोइदा फ्यन आधाबाट फ्यन हे फोयो हो। रियान्सीगा रियान्सी री फ्यन हे फोयो, रियान्सीको काम चाहिँ एकदम आराम अथवा सहज देखिन्छ भन्न सकिन्छ है। जस्तै हामीले यहाँनिर उदाहरणमा हेर्छौँ भने छाकप बोकी हो, छाकप बोकी काम गर्दा लगाउने पोसाक चाहिँ चोम छागा भोइनन्दे अलि सानो देखिएको छ, फुलफ्यन आजी आनायो असहज भएको छैन भनेको छ हो। छाकप बोकी चोम छागा भोइनन्दे काम गर्दा लगाउने पोसाक चाहिँ अलि सानो देखिएको छ, फुलफ्यन आजी आनायो असहज भएको छैन भन्दैछ। फिरियो अब्नन मुलगनल आवश्यक नपर्ने सामानहरूलाई छिउनिका हटाएकोले फाङी नल्ब भोयो कोठा अलि फराकिलो देखिएको छ हो। आवश्यक नपर्ने सामानहरूलाई हटाएकोले सरसफाइ गरेकोले कोठा चाहिँ फराकिलो देखिएको छ अरे। अर्को थान्सुरल छामगुनिका टाँक बन्द गरेकोले अथवा टाँक लगाएकोले थान्जङ हे पोइने हो होइन। टाँक लगाउँदाखेरि त अथवा टाँक लगाएकोले अलि चिरच्याट्ट देखिएको छ अथवा अलिक स्मार्ट देखिएको छ भन्न खोजेको छ है। ल यसै गरी यहाँ हामी हेरौँ खुरिमल फोगो थेवाल वानसँग हो, चित्रलाई हेरेर वार्तालापलाई पुरा गर्नुहोस् भनेको छ। अब यहाँनिर हेर्छौँ भने हामीले छोत्था छ, छोत्थाबाट अहिलेको व्याकरण अनुसार बनाउनु पर्यो। खिबुनी छोत्थाबाट छोआ फोयो हो, खिबुनी छोआ फोयो मोट राम्रो देखिएको छ। ने हजुर खोयाङेस खाजुकदरी वासयो गाउँबाट परिवारका सदस्यहरू आएकोले हो भन्दैछ हो। खिबुनी छोआ फोयो मोट राम्रो देखिएको छ, हजुर खोयाङेस गाउँबाट खाजोकदरी वासयो परिवारका सदस्यहरू आएर हो भन्दैछ हो। फुलखोगीका आज फुलखोगी निकै मासित्ता, मासित्ताबाट मास स फो यो हो। फुलखोगीगा फुलखोगी आज मासिस भयो ज्यादा मिठो देखिएको छ भनेको छ है। अब यहाँनिर हेर्छौँ भने यहाँ एकजना व्यक्ति कुर्सीमा बसेर निकै नै थकित देखिन्छ अनि यहाँनिर क्रियापद दिएको छ फिगोन हादा हो। छिन्सुसी छिन्सुजी फिगोन हादाबाट फिगोन हे फोयो, छिन्सुजी फिगोने फोयो थकित देखिनुहुन्छ। अझै इरी नुत्के कन्ना सयो, हिजो काम चाहिँ अलि अबेला सकिएको थियो, त्यही कारणले म के भएको छु एकदम थकित भएको छु भन्ने देखाएको छ है। अब चौथोमा हेर्छौँ भने यो व्यक्तिले यो सामान उचाल्दा निकै गरुङ्गो भएको छ, किनभने उसको अनुहार पुरै रातो भएको देखिन्छ होइन। साङजारल बक्सलाई खाच्छी थुरजुल्कायो सँगै उचालिदियौँ। हामीले यहाँ हेर्छौँ भने थुल्दा भन्यो भने उचाल्नु, अनि यो थुल्दा भन्यो भने अन गर्नु अथवा चलाउनु भन्ने बुझ्न सकिन्छ। अनि साङजारल खाची थुरुजुल्कायो बक्ससँगै उचालिदिउँ कि नमु के भनेको छ मुगप्ताबाट मुगव फो यो मुगव फोयो हो। बक्स अलिक गरुङ्गो देखिन्छ नि। अब नाले भन्दैछ ने खाम्सा हाम्निदा हजुर धन्यवाद भनेर भनेको छ है। ल यसै गरी तल लागौँ। आलमाजन गसन खोल्ला थेवारल वानसँग आछे हो, मिल्ने कुराहरूलाई छानेर वार्तालापलाई पुरा गर्नुहोस् भनेर भनेको छ। जस्तै हामी यहाँनिर हेर्छौँ भने एउटा भव दिएको छ नल्दा फराकिलो हुनु। नल्दाको फान्देमाल हेऱ्यो भने के हुन्छ छोप्ता, छोप्ता भनेको चाहिँ साँगुरो हुनु, छाक्ता सानो हुनु, यसको फान्देमाल हेऱ्यो भने खुदा ठुलो हुनु, अब आफुदा बिरामी हुनु, दुख्नु, फुलफेन हादा असहज हुनु भन्ने जनाउँदछ हो। अब हेरौँ खाल्लुसी खाल्लोजी उइजागा कुर्सी डट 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 केही पनि छैन हो। हामीले बनाउनु पर्नेछ। हानि हो होइन आजु फ्यन हो एकदमै सहज भएको छ।
आन्जा फोल्ले हो बसी हेर्नुहुन्छ कि भन्दैछ हो। आन्जा फोल्ले हो बसी हेर्नुहुन्छ कि भनेपछि उइजा चाहिँ यहाँ फ्यन आधा भनेपछि कस्तो देखिएको रहेछ साथीले हेर्दा? फुल फ्यन आधा, फुल फ्यन आधाबाट हे फो य यो हो। खाल्लोसी खाल्लोजी उइजागा फुल फ्यानै भयो, कुर्सी चाहिँ अलि असहज देखिन्छ नि। हानियो होइन आजु फ्याने हो, एकदमै सहज छ, सजिलो छ। आन्जा फोल्ले हो बसी हेर्नुहुन्छ कि भनेर भन्दैछ हो। छायासी डट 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 अरू केही छैन, हामीले गर्नुपर्ने छ। माजायो हो खामगिए खल्यस हो, टाउको रुगा लागेर खामगिए खल्लिँदा रुगा लाग्नु, रुगा लागेर मरिगा चोमापायो, टाउको पनि केही दुखेको छ अथवा टाउको दुखेको छ भनेर भनेको छ है। छायासी भने पछाडि यो व्यक्ति कस्तो देखिएको रहेछ? आपुदा हो, आपुदाबाट आफा फोयो, आफा फोयो। छायासी छायाजी आफा फोयो, बिरामी जस्तो देखिनुहुन्छ। माजायो माजायो हो म बिरामी नै छु, खामगिए खल्यास रुगा लागेर मरिगा चोमा आफायो, टाउको पनि केही दुखेको छ भन्दैछ है। तेस्रोमा हेरौँ युसुफजी छाकब बोकी चोम काम गर्दा लगाउने पोसाक केही डट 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 फुलफ्यान हाजी आनायो असहज भएको छैन भनेर सोध्दैछ। चोगोम छाक्जीमान केही सानो भए तापनि खोइन्छनायो ठिकै छ हो, केही सानो भए तापनि ठिकै छ भन्दैछ है। त्यसो भए चोम के भन्नु पर्यो? छाक्ताबाट छागा फोयो हो। युसुफजी छाका बोकी काम गर्दा लगाउने पोसाक चाहिँ चोम छागा बोयो केही सानो देखिएको छ, फुलफेनाजी आना आयो असहज भएको छैन भन्दाखेरि नाले भन्दैछ चोगोम छाक्चिमान केही सानो भए तापनि खोइन्छान आयो ठिकै छ भनेर भन्दैछ हो। त्यसै गरी चारले भन्दैछ छिन्सुसी फाङी, छिन्सुजीको कोठा डट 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 होइन, क्रुच्यो अवश्य नै आनसनन मुलगन्धरल हो, प्रयोग नगरिने सामानहरू चिवसयो हटाए भनेर भनेको छ। प्रयोग नगरिने सामानहरू चाहिँ हटाए भनेपछि कोठा कस्तो देखिएको रहेछ? नल्दाबाट नल्ब फोयो हो। छिन्सुजी फाङ्गी नल्ब फोयो, छिन्सुजीको कोठा चाहिँ फराकिलो देखिएको छ। क्रुच्यो अवश्य नै आन्सनन मूलगन्धरल छिवसयो, प्रयोग नहुने सामानहरू चाहिँ के गरे हटाए भनेर भनेको छ। ल हामी अब अगाडि बढौँ। हामी आइपुगेका छौँ थेवा हिलमा। थेवा हिलमा यहाँनिर रहेको छ दुईजनाको बिचको वार्तालाप छ होइन। दुईजना व्यक्तिहरू चाहिँ छाकबोक लगाएर आन्जन मोह लगाएर अनि मजासँग काम गर्दाखेरिको केही वार्तालापहरूलाई हामी देख्न सक्छौँ। फान्जाङनिम र यहाँनिर खाल्लोको बिचमा भएको वार्तालाप छ। फान्जाङनिमले भन्दै हुनुहुन्छ खाल्लोसी खाल्लोजी से छाकबोकी नयाँ काम गर्दा लगाउने पोसाक माउमे तुरयो मन परेको छ भनेर सोधेको छ हो। खाल्लोजी नयाँ काम गर्दा लगाउने पोसाक मन परेको छ। खाल्लोले भन्दैछ ने फान्जाङनिम हजुर क्याप्टेनज्यू से छाकबोकी नयाँ काम गर्दा लगाउने पोसाक एजन भनेको पहिलाको पहिला भएको होइन पुरानो हो छाकबोक बोधा काम गर्दा लगाउने पोसाक भन्दा खाव्य वस छोड्ने हो, हलुङ्गो भएर झन् राम्रो पो रहेछ त, झन् असल रहेछ त भन्दैछ हो। से छाकबोकी नयाँ काम गर्दा लगाउने पोसाक चाहिँ एजन छाकबोक बोधा पहिलाको काम गर्दा लगाउने पोसाक भन्दा खाव्य वस हलुङ्गो भएर छोड्ने हो, झन् असल पो रहेछ त, झन् राम्रो रहेछ त भन्दैछ। फान्जाङले भन्दैछ कुरोचियो हो नि तपाईँले भनेको ठिकै हो भन्दैछ। खुरीको र छिप्फरल मोक्काजी यो चेन पनि, छिप्फ भनेको चेन, चेन पनि घाँटीसम्मै उल्लिल सुइस सार्न सकिने भएर माथिसम्मै घाँटीसम्मै सार्न सकिने भएर छाक बाल्ते काम गर्ने बेलामा आन्जन हेयो सुरक्षित हुन्छ अरे है। यो चेन पनि घाँटीसम्मै सार्न मिल्ने खालको भएकोले यो काम गर्ने बेलामा सुरक्षित हुन्छ।
अब खाल्लोले भन्दैछ 그런데 तर 지퍼를 조금만 हो, यो चेनलाई चाहिँ अलिकति मात्रै नेरिगो झारेर छाकप हेदो थियो, काम गरे पनि हुन्छ। यो चेनलाई चाहिँ अलिकति तलसम्म झारेर अथवा सारेर काम गरे पनि हुन्छ। चोम फुलफ्यनेसयो, केही असहज भएर हो भनेर भन्दैछ है। अब फान्जाङनिमले भन्दै हुनुहुन्छ 지퍼를 올리는 게 चेनलाई चाहिँ माथि सार्ने कुरा 안전하고 सुरक्षित र 단정해 보여요, चट्ट देखिएको छ अथवा एकदमै सुहाएको छ, चिरिच्याट्ट देखिएको छ भनेर भनेको छ है। 단정하다 चिरिच्याट्ट देखिनु हो, एकदमै सफा राम्रो क्लिन देखिने कुरा जो छ अनि सुरक्षित र एकदमै चिरिच्याट्ट देखिएको छ अरे। 익숙해지면 बानी पर्दै गयो भने 괜찮을 거예요, ठिकै हुनेछ। अहिले सुरुमा बानी नपर्दाखेरि चाहिँ अलिकति असहज भएको हो, तर बानी परे पछाडि चाहिँ सहज हुँदै जान्छ भनेर क्याप्टेनज्यूले भन्दै हुनुहुन्छ है। ने आल्गेसम्निदा, हजुर मैले बुझेँ भनेर भनेको छ है। अब हामी लागौँ यसको अडियो सुन्नतर्फ र यो अडियो सुन्नुहोस्।
칼로 씨, 새 작업복이 마음에 들어요?
네, 반장님. 새 작업복이 예전 작업복보다 가벼워서 좋네요.
그렇지요. 그리고 지퍼를 목까지 올릴 수 있어서 작업할 때 안전해요.
그런데 지퍼를 조금만 내리고 작업해도 돼요? 좀 불편해서요.
지퍼를 올리는 게 안전하고 단정해 보여요. 익숙해지면 괜찮을 거예요.
네, 알겠습니다.
ल, हामीले यो अडियोलाई पनि सुनेका छौँ। थेदाबे फुवाए जवाफ दिई हेर्नुहोस् मा। से छाको बोकी अत्यो, नयाँ काम गर्दा लगाउने पोसाक कस्तो छ अरे? खाब्यो हस थ छुवायो, हलुङ्गो पनि भएको कारणले अझै राम्रो छ। वे छाको बोकी छिप्पोरल उल्यायो, किन काम गर्दा लगाउने पोसाक चाहिँ माथिसम्म सार्नुपर्छ भन्दाखेरि किनभने यसरी लगायो भने हो छिप्पोरल उल्ल्याम्यान हो, यो जिप्परलाई माथि सार्यो भने आन्जन हानिकायो, सुरक्षित हुने भएकोले हो। अर्को चाहिँ थान्जाङे फोयो भनेको छ हैन, चिरिच्याट्ट पनि देखिन्छ अरे हैन। चिप्पो माथिसम्म सार्यो भने सुरक्षित पनि हुन्छ, चिरिच्याट्ट पनि देखिन्छ भन्दैछ है। ल हेरौँ, छेसिदेन फेनुल वाल्याङ आयो थेवाए फोसे हो। उल्लेखित अभिव्यक्तिको प्रयोग गरी वार्तालापलाई पुरा गरी हेर्नुहोस् भनेको छ। जस्तै हामीले यहाँनिर हेर्छौँ भने युनिफर्म दिएको छ, ड्रेस फारान्सेक निलो रङ, अनि सियोन आधा शीतलो हुनु, अनि थान्सुरल छाम्कदा टाँक लगाउनु, यो कुरालाई हेरेको छ। से युनिफर्मी माओमे तुरयो, नयाँ काम गर्दा लगाउने पोसाक मन परेको छ। ने हजुर युनिफर्म फारन सेकिराछ निलो रङको भएर सियोन हे पयो शीतलो छ जस्तो देखिन्छ अथवा शीतलो जस्तो देखिन्छ भन्दैछ। कृच्यो अवश्य नै तपाईँले भनेको ठिकै हो। कुरीको साथै इराल तेनन काम गर्ने बेलामा थान्सुरल छामगुनन्गे छुवायो, काम गर्ने बेला चाहिँ टाँक लगाउनु राम्रो हुन्छ। ने आल्गे समिदा हजुर बुझे। अब हामीले यसरी नै बनाउनु पर्नेछ। गाले के भन्नु पर्यो? से छाकप बोकी, छाकप बोकी, छाकप बोकी हो माउमे थुरयो, माउमे थुरयो मन परेको छ भनेको छ। अब नाले के भन्नु पर्यो? ने हजुर हो छाकप बोकी, छाकप बोकी कुन रङको भएर? हायान सेकिराछ सेतो रङको भएर हायान सेकी रास सेतो रङको भएर कस्तो देखिन्छ? कालकम हे पयो चिरिच्याट्ट देखिएको छ अथवा सफा देखिएको छ। कालकुम हे 보여요। 깔끔해 보여요। अलि राम्रो सफा देखिएको छ अरे। अब गाले फेरि के भन्नु पर्यो? 그렇지요, 그렇지요। 그리고 일할 때는 일 때는 काम गर्ने बेलामा चाहिँ अब के गर्नु पर्यो? 지퍼를 올리는 게 좋아요। 지퍼를 올리다, 올리다 भनेको माथि सार्नु, 올리는 게 좋아요 भन्नु पर्यो हो। तर यो चेनलाई चाहिँ माथिसम्म सार्नु चाहिँ राम्रो हुन्छ। अब नाले भन्नु पर्यो ने 알겠습니다। ने 알겠습니다। हजुर बुझेँ हो। 새 작업복이 마음에 들어요। नयाँ काम गर्दा लगाउने पोसाक मन परेको छ। ने हजुर छाकबोकी हायनसेकिराछ। यो काम गर्दा लगाउने पोसाक चाहिँ सेतो रङको भएर 깔끔해 보여요। अलि सफा अथवा निट देखिएको छ। अब गाले भन्दैछ 그렇지요। अवश्य नै। 그리고 일할 때는 साथै काम गर्ने बेलामा 지퍼를 यो चेनलाई चाहिँ 올리는 게 좋아요। माथिसम्म सार्नु चाहिँ राम्रो हुन्छ। नाले भन्दैछ ने 알겠습니다। हजुर बुझेँ भनेर भनेको छ है। अब हेरौँ यहाँनिर प्रोनाउन्सिएसनमा छेक नन्नन्दा किताब राख्नु भनेको छ, फाप मग्नन्दा खाना खाने कुरा छ, अनि ओचल माछुदा कपडा मिलाउनु छ, अनि फाप मासिके थुस्यो खाना मिठोसँग खानुहोस्, सेबोक मानी फादुस्यो नयाँ वर्षको आशीर्वाद धेरै पाउनुहोस्। यहाँ नयाँ शब्दहरू त्यस्तो केही छैन, त्यही कारणले हामी छिट्टै अगाडि बढिहाल्नेछौँ। हामी आएका छौँ अहुईमा थेदो ख्वानल्यान अहुई मनोवृत्तिसँग सम्बन्धित शब्दावली अथवा आचरण आनी बानीसँग सम्बन्धित शब्दावलीहरूलाई हामी हेर्नेछौँ होइन। यहाँनिर जस्तै हेर्छौँ भने एउइगा इत्ता शिष्टता हुनु हो, एउइगा इत्ता शिष्टता हुनु, एउइगा अप्ता शिष्टता नहुनु। यहाँ चाहिँ आधार गरेर झुकेर कुरा गरेको छ। यहाँनिर चाहिँ शिष्टता नभएर आन्यङ, आफूभन्दा ठुलो मानिसलाई चाहिँ आन्यङ हाँस्यो, आन्यङ हाँसिमनिक्का भन्नुपर्ने ठाउँमा आन्यङ भनेर भनेको छ, त्यसैले यो शिष्टता भएन। अनि फानमारल हादा निम्न स्तरको भाषामा कुरा गर्नु, मो हे, अधिखा, मो मग, मो फुवा जस्ता शब्दहरू जुन चाहिँ निम्न स्तरको भाषामा छ, इन्फर्मलमा भएको योलाई हटाएर बाँकी रहेकोलाई हामीले फानमालको रूपमा लिन सकिन्छ। अनि छोन्देत मारल हादा आदरार्थी भाषामा कुरा गर्नु, यसलाई हामी नोफिममाल, नोफिममाल हो। नोफिममाल भनेको पनि आदरार्थी भाषामा, आदरार्थी भाषा हो। नोफिम मारल हादा, छोन्देत मारल हादा आदरार्थी भाषामा कुरा गर्नु। छिङछान हादा प्रशंसा गर्नु हो, छिङछान हादा भनेको प्रशंसा गर्नु। छुन्जुङ हादा आदर गर्नु, छुन्जुङ हादा आदर गर्नु। फेरि हादा ख्याल पुर्याउनु, वास्ता गर्नु हो, फेरि हादा ख्याल पुर्याउनु, वास्ता गर्नु। अनि संसिल हादा हो, संसिल हादा भनेको इमान्दार हुनु हैन, संसिल हादा भनेको इमान्दार हुनु। त्यसै गरी हामी तल हेर्नेछौँ खुङजङ चकिदा, खुङजङ चकिदा भनेको चाहिँ सकारात्मक हुनु, पोजिटिभ हुनु हो, सकारात्मक हुनु। फुजङ चकिदा नेगेटिभ हुनु अथवा नकारात्मक हुनु। अनि हाम्बुरो हादा जथाभावी गर्नु हो, हाम्बुरो हादा यसलाई चाहिँ माउमदेरो हादा भन्ने पनि सकिन्छ हो। माउमदेरो, माउमदेरो भनेको मन लागे अनुसार आफ्नो मन खुसी हैन, जथाभावी गर्नु, मन खुसी गर्नु। अर्को पिएरल जुदा बाधा पुर्याउनु, यहाँ एउटा व्यक्तिले काम गरिरहेको छ, दुईजना आएर हाँसेर उसलाई चाहिँ यहाँनिर बाधा पुर्याएको कुराहरू देख्न सकिन्छ। पिएरल जुदा अनि बाधा पुर्याउनु। मुसी हादा व्यवस्था गर्नु हैन, सँगै काम गर्ने सहकर्मी होस् अथवा रुम पार्टनर होस्, जोसुकै पनि उसँग नबोलिकन कुरा नगरिकन यो व्यवस्था गरेको कुरा छ, मुसी आधा व्यवस्था गर्नु। फुलखोए आधा भनेको चाहिँ असहज पुर्याउनु, बाधा पुर्याउनु भन्न सकिन्छ है, असहज पुर्याउनु अथवा बाधा पुर्याउनु। अब हामीले यहाँ तल हेर्छौँ भने सरो एक आपसमा हैन, सरो एक आपसमा विज्ञान राय अभिप्राय हो, सायुङ हादा प्रयोग गर्नु। खोङजाङ फ्याक्ट्री, खोङजाङजाङ फ्याक्ट्री म्यानेजर अथवा फ्याक्ट्री प्रमुख भन्न सकिन्छ। थायाङ हो भाग्यले, अनि छाम साँच्चीकै, हाङसाङ जहिलेसुकै, आफुरो अब आउने समयमा अथवा अबदेखि पनि भन्न सकिन्छ है। ल तल हेरौँ, खुरिमल फोगो चित्रलाई हेरेर मुन्जाङ्गल वानसँग हाँस्यो वाक्यलाई पुरा गर्नुहोस् भनेको छ है। चिकजाङ हेस कार्यस्थलमा सरो एक आपसमा यहाँ मो हाँस्यो भनेको आधारार्थी भाषामा कुरा गरेको छ हो। चिकजाङ हेस सरो कार्यस्थलमा चाहिँ एक आपसमा हो। अब यहाँ मो हाँस्यो आधारार्थी भाषा कुरा गरेको हुनाले छोन्देत मारल हो, छोन्देत मारल हो। कार्यस्थलमा एक आपसमा छोन्देत मारल सया हेयो अथवा योङ हेयो भन्न पनि सकिन्छ। सया सया हेयो हो। चिकजाङ हेस सरो छोन्देत मारल हेया हेयो अथवा सया हेयो पनि भन्न सकिन्छ। त्यसै गरी हामी दोस्रोमा हेर्छौँ भने थोङ्रेउई ओइग्यानल सहकर्मीको रायलाई अथवा अभिप्रायलाई हो यहाँनिर आदर गरेको छ है। आदर गर्नुलाई छोन्जुङ हेया देयो हो। सहकर्मीको रायलाई चाहिँ अथवा कुरालाई चाहिँ आदर गर्नु पर्छ भनेको छ। त्यसै गरी खाच्छी सायङ हानन मूलगनल सँगै प्रयोग गरिने सामानलाई अब यो चित्रलाई अघि हामी हेर्छौँ भने हाम्बुरो हादा है, हाम्बुरो जथाभावी हाम्बुरो हादाबाट हाम्यान हान्देऊ जथाभावी गर्यो भने हुँदैन हैन। सँगै प्रयोग गर्ने सामानलाई चाहिँ जथाभावी गर्यो भने हुँदैन। त्यसै गरी हामी चौथोमा हेर्छौँ भने इरागो इन्धन थोङ्रेयोगे काम गरिरहेको साथीलाई चाहिँ अघिको चित्रमा हामीले हेर्छौँ भने फिहेरल जुदा बाधा पुर्याउने कुरा छ। फिहेरल जुम्यान आन्देयो, फिहेरल छुदाबाट छुम्यान हो बाधा पुर्यायो भने फिहेरल छुम्यान आन्देयो बाधा पुर्यायो भने हुँदैन भनेर यसरी यो कुराहरू बनेको छ है। ल हामी यसै गरी अगाडि बढ्नेछौँ। मुनबब इमा रहेको छ भिएसटी प्लस गे धातु प्लस नेगरी सँग ओ आदि जनाएको हुन्छ। यसलाई हामी हेर्नेछौँ यहाँनिर। यसले मूल धातुसँग जोडेर क्रियालाई रूपान्तरण गरी क्रिया विशेषण बनाउँछ भनेको छ। खाल्लो सिनन खाल्लोजी चाहिँ हाङसाङ जहिले सुकै हो, जहिले सुकै सँगसी लागे इमान्दारी साथ इराने हो काम गर्नुहुँदो रहेछ त अथवा काम गर्नुहुने रहेछ भनेको छ हो। खाल्लो सिनन खाल्लोजी चाहिँ हाङसाङ जहिले सुकै सँगसी लागे इमान्दारी साथ इराने हो काम गर्नुहुने रहेछ। अर्को फेगा खोपास पेटमा अथवा भोक लागेर है, भोक लागेर छमसिमल लन्च चाहिँ आज मासिके मगसयो निकै मिठोसँग खाएँ। भोक लागेर लन्च चाहिँ अथवा दिउँसोको खाना चाहिँ निकै मिठोसँग खाएँ भनेर भनेको छ है। त्यसै गरी हेऱ्यो भने मरिरल नमो चाल्गे छाल्ला सयो हो, कपाल निकै छोटोसँग काट्नुभयो अथवा छोटो काट्नुभयो भनेको छ। थान्जाङे फोयस छोड्ने हो है, चिरिच्याट्ट देखिएकोमा चाहिँ राम्रै भयो नि, राम्रो देखिएको छ भन्दछ हो। थान्ज्याङ आधा चिरिच्याट्ट हुनु, थान्जाङे फोयस छोड्ने हो, चिरिच्याट्ट देखिएकोमा राम्रै छ भन्दैछ है। त्यसै गरी हामी यहाँ हेरौँ हालमाजन गसन खोल्ला मिल्ने कुराहरूलाई छानिकन मुन्जाङ्गल वानसँग वाक्यलाई पुरा गर्नुहोस् भन्दैछ है। हामीले सुरुमा हेर्छौँ भने चाल्दा छोटो हुनु, सादा सस्तो हुनु अनि प्याकिङ गर्नु पनि भन्न सकिन्छ। छेमित्ता रमाइलो हुनु, थान्जङ हादा चिरिच्याट्ट हुनु भन्ने जनाउँछ है। अब हेरौँ खाल्लो सिनन खाल्लोजी चाहिँ इयागिरल कुराकानीलाई हो, कुराकानी कसरी गर्न मिल्छ यहाँनिर हेऱ्यो भने छोटो गर्न मिलेन, सस्तो गर्न मिलेन, छेमी इक्के हो, छेमित्ताबाट छेमी इके। खाल्लो सिनन खाल्लोजी चाहिँ इयागिरल छेमी के हो, कुराकानी चाहिँ रमाइलोसँग गर्नुहुन्छ अरे है। माधु सिनन माधुजी चाहिँ हाङसाङ जहिले सुकै ओसल कपडालाई चाहिँ कसरी लगाउँछ? थानजङहागे, थानजङ हादाबाट थानजङहागे चिरिच्याट्ट हुने गरी यी भयो लगाउनुहुन्छ। माधुजीले चाहिँ जहिलेसुकै कपडा चिटिक्क मिलाएर लगाउनुहुन्छ भन्दैछ। अर्को सिजाङे खाम्यान बजारमा गयो भने ओसल कपडालाई कसरी किन्न सकिन्छ? सादा सस्तो हुनु, सागे सस्तोमा सालसुइसयो किन्न सकिन्छ। सिजाङे खाम्यान बजारमा गयो भने ओसल सागे सालसुइसयो कपडाहरू चाहिँ सस्तोमा किन्न सकिन्छ। किनभने कोरियामा हामी जान्छौँ भने साँच्चै नै डिपार्टमेन्टल स्टोरहरूमा गयो भने त्यहाँ चाहिँ विभिन्न भाडाहरू अनि विभिन्न कुराहरू, डेकोरेसनको कुराहरू आदिले गर्दा चाहिँ त्यही सामानको मूल्य निकै नै महँगो भएको, चर्को भएको हामी देख्न सक्छौँ भने सिजाङमा बजारमा गयो भने भाडा पनि सस्तो हुन्छ र सँगसँगै सामानको मूल्य पनि, कस्ट पनि हामीले अलिक सस्तोमा किन्न सक्छौँ है। सागे साल सुइसयो सस्तोमा किन्न सकिन्छ भनेको छ। अर्को नाल्सिगा थवस मौसम गर्मी भएर मरिरल कपाललाई कसरी काट्यो? चाल्गे चाल्गे छाल्लासयो हो। मौसम गर्मी भएर कपाल चाहिँ कसरी काट्यो? अलि छोटो हुने गरी काटे भनेर भनेको छ हो। अलि छोटो हुने गरी काटे भन्दैछ। ल अगाडि बढौँ। फुकी वा खाची उदाहरणमा दिए जस्तै थेवारल वानसँग वार्तालापलाई पुरा गर्नुहोस् भनेको छ है। अब हेरौँ एक नम्बरमा माधुसी माधुजी मरी छाल्ला सयो कपाल काट्नुभयो भनेर सोध्दैछ। ने हजुर नाल्सीका नमु थवस मौसम निकै गर्मी भएर छाल्गे छाल्ला सयो एकदमै के गरे छोटो गरेर काटे भन्दैछ है। अब हेरौँ छिन्सुसी छिन्सुजी युगेशील छङ्सो यसयो आराम गर्ने कोठा चाहिँ सरसफाइ गर्नुभयो भनेर सोधेको छ। ने हजुर युगेशिरी छिजबुनेछ हो आराम गर्ने कोठा चाहिँ फोहोर भएर हो कहाँ आराम गर्ने कोठा चाहिँ फोहोर भएर के गरियो? छिजबुनेछ के कतागे छङ्सो यसयो हो सफासँग के गरे? सफा गरे। के कथागे छङ्सो सफासँग के गरे? सफा गरे भनेको छ हो। सफासँग चाहिँ सफा हुने गरी सफा गरे भन्दैछ है। फुकामसी फुकामजी छियाछलेस सबवेमा म्यन आन्देयो गऱ्यो भने हुँदैन रे। आरसय बुझे छागन सोरिरो माराल के हो सानो आवाजमा कुरा गर्नेछु भनेको छ। छागन सोरिरो सानो आवाजमा कुरा गर्छु भनेपछि यसले पहिला के गरेको रहेछ? चर्को आवाजमा। हेर्नुहोस् त यहाँनिर आवाजको धुनहरूलाई देखाएको छ होइन। चियासले स खुगे खुगे मारादाबाट मार हा म्यन आन्दे हो। फुकामजी फुकामजी छियासलेस सबैमा खुगे मारहा म्यान आन्दे हो चर्को रूपमा कुरा गर्यो भने हुँदैन। आरसयो बुझे छागन सोरिरो माराल के हो सानो आवाजमा कुरा गर्ने छु भनेको छ। त्यसै गरी हामीले हेर्छौँ भने यहाँनिर है जाडोमा लगाउने कपडाहरू हो। यसलाई हामीले थुकप्ता थुकप्ता हो, बाक्लो कपडा है। आजिजासी आजिजाजी नाल्सिगा छुवन्दे मौसम चिसो छ पाल्ली छिट्टै इल माछीको थुरो बस्यो काम सिद्ध्याएर आउनुहोस् भनेको छ हो। आजिजासी नाल्सिगा छुवन्दे मौसम चिसो छ पाल्ली इल माछीको थुरो बस्यो छिट्टै काम सिद्ध्याएर के गर्नुहोस् प्रवेश गर्नुहोस् भनेको छ है। खोइन्छन् आयो ठिकै छ। ओसल कपडा चाहिँ यसले के गरेको छ न्यानो हुने गरी लगाएको छ। यसलाई हामीले तातो थागे पनि भन्न सकिन्छ। तातत आगे इबसयो तातो थागे इबसयो अथवा यसलाई हामीले थुकप्के थुकप्के इबसयो बाक्लोसँग लगाएँ हो।
괜찮아요 ठिकै छ, 옷을 따뜻하게 입었어요 कपडा चाहिँ न्यानो हुने गरी लगाएको छु, अथवा 두껍게 입었어요 बाक्लो हुने गरी लगाएको छु भन्न सकिन्छ है। अब हेरौँ चौथोमा खाल्लोसी खाल्लोजी अझै म्यासिए थोइगनेसयो हिजो कति बजे कामबाट छुट्नुभयो भनेको छ अथवा कामबाट निस्किनुभयो। इरी माना छ हो, काम धेरै भएर 11 बजे छुटेको रहेछ। 11 बजे भनेको रातिको ढिला समय हो, त्यसै कारण नुत्ताबाट नुत्के 퇴근 했어요 हो, नुत्के 퇴근했어요 काम धेरै भएर अलि ढिला कामबाट निस्केँ भनेको छ। छिबे थोथकानिका घरमा पुग्दाखेरि त यलान्सिका नमस्यो 11 बजेभन्दा बढी भइसकेको थियो हो भनेको छ। यहाँ 11 बजेको चित्रलाई देखाएको छ है। ल यसै गरी हामी अगाडि बढ्नेछौँ। हामी आएका छौँ यहाँनिर थेवाईमा वार्तालाप नम्बर 2 मा खोङजाङ जाङनिम फ्याक्ट्री म्यानेजरज्यू र माधुजीको बिचमा भएको वार्तालाप रहेको छ है। ल यसलाई सरस्वती हेर्नेछौँ हामी। माधुसी माधुजी योजम उरी खोङजाङी आजभोलि हाम्रो फ्याक्ट्री इरी मानन्दे काम धेरै छ, हिमदलजी आनायो गाह्रो भएको छैन भनेर सोध्दैछ है। माधुजी आजभोलि हाम्रो कम्पनीमा काम धेरै छ, गाह्रो भएको छैन भन्दैछ। माधुले भन्दैछ ने हजुर खोङजाङ जाङनिम फ्याक्ट्री म्यानेजरज्यू खोइन्छान सम्निदा ठिकै छ, काम धेरै भए पनि ठिकै छ भनेर भन्दैछ हो। थाइङिनियो ओहो यो त राम्रै भयो नि हैन। माधुसिनन माधुजी चाहिँ हाङसाङ जहिले सुकै सँगसी लागे इमान्दारी साथ इरहेस काम गरेर छामसो आयो, मलाई साँच्चीकै राम्रो लाग्छ रे हो। नमु हिमदलम्यन मार हेयो ज्यादै गाह्रो भयो भने भन्नुहोस् है भनेर भन्दैछ हो। माधुजीले जहिले सुकै चाहिँ मेहनत साथ काम गर्नुहुन्छ, यो चाहिँ मलाई एकदमै राम्रो लाग्छ, गाह्रो भयो भने चाहिँ बताउनुहोस् है अथवा भन्नुहोस् है भनेर भनेको छ हो। अब माधुले भन्दैछ खामसामनिदा धन्यवाद छ, आफुरुदो अब आउने समयमा अबदेखि अगाडिको समयमा पनि यल्सिमी हागेसम्निदा मेहनत साथ गर्नेछु। यदि फ्याक्ट्री म्यानेजरज्यू हो, कम्पनीको मालिक अनि आफ्नो टिम लिडर आदिहरूले यस्ता कुराहरू गर्छन् भने कामदारलाई काम गर्ने ऊर्जा मिल्दछ हैन, काम गर्न जोस आउँदछ, काम गर्ने जाँगरहरू बढ्दछ। त्यस्तै कुरा माधवजीले यहाँ गर्दै हुनुहुन्छ। धन्यवाद छ, आउने समयमा पनि मेहनत साथ म अध्ययन गर्नेछु भनेर भन्नुभएको छ हो। हेरौँ फेरि फ्याक्ट्री म्यानेजरज्यूले भन्दै हुनुहुन्छ माधुसीए माधुजीको खुङजङ चकिन सकारात्मक, अघि हामीले हेर्दैछौँ खुङजङ चकिन सकारात्मक, फुजङ चकिन नकारात्मक हो। खुङजङ चकिन थेदोगा तपाईँको यो सकारात्मक सोचलाई अथवा तपाईँको यो सकारात्मक मनोवृत्तिलाई सकारात्मक आचरण चाहिँ छामछुवायो, साँच्चीकै राम्रो छ भनेको छ हो। माधुसीगा माधुजीले उरिहागो हामीसँगै ओरे खाच्छी राम्यान सँगै लामो समयसम्म काम गरिदिनु भयो भने छोखेसयो राम्रो हुने थियो भनेर भन्दैछ हो। माधुजीले हामीसँगै लामो समयसम्म काम गरिदिनु भयो भने राम्रो हुने थियो भनेर भन्दैछ यहाँनिर है। ल यसलाई हामी अब तुरुन्तै यसको लिसनिङलाई सुन्नेछौँ र ट्र्याक नम्बर रहेको छ 180।
마두 씨, 요즘 우리 공장이 일이 많은데 힘들지 않아요?
네, 공장장님. 괜찮습니다.
다행이네요. 마두 씨는 항상 성실하게 일해서 참 좋아요. 너무 힘들면 말해요.
감사합니다. 앞으로도 열심히 하겠습니다.
마두 씨의 긍정적인 태도가 참 좋아요. 마두 씨가 우리하고 오래 같이 일하면 좋겠어요.
ल हामीले यो लिसनिङलाई पनि सुन्यौँ। अब यहाँनिर हेरौँ माधुसिनन खोङजाङ इरी हिमदरयो, माधुजीको कम्पनीको काम चाहिँ गाह्रो छ, गाह्रो छैन। उहाँले के भन्नुभएको छ खोइन्छान सम्रिदा ठिकै छ, गाह्रो भएको छैन, हिमदलजी आनायो भन्नु पर्यो। अनि खोङजाङजाङ निमन खोङजाङजाङनिम फ्याक्ट्री म्यानेजरले चाहिँ मादिसिए माधुजीको अत्तन थेदोरल छिङछानेसयो, कस्तो प्रकारको आचरणको चाहिँ उहाँले के व्याख्या गर्नुभयो अथवा प्रशंसा गर्नुभयो भनेको छ। माधुजीको चाहिँ इमान्दारी साथ काम गर्ने 성실하게 일하는 거 태도는 칭찬했어요 हो। माधुजीले चाहिँ इमान्दारी साथ काम गर्ने कुराको चाहिँ फ्याक्ट्री म्यानेजरले प्रशंसा गर्नुभएको छ है। र यहाँनिर हेरौँ छेसिदेन फेयोनल वालेङाय थेवा हे फोस्यो भनेको छ। उल्लेखित अभिव्यक्तिको प्रयोग गरी वार्तालापलाई पुरा गर्नुहोस् रे। अब हामीले यहाँनिर हेर्छौँ भने खोङजाङ फ्याक्ट्रीको कुरा छ र त्यसै गरी दोस्रोमा इरी मान्था काम धेरै हुनु, संसिलहादा इमान्दार हुनु भन्ने छ हो। जस्तै गाले भनेको छ योजुम आजभोलि उरी खोङजाङी हाम्रो फ्याक्ट्रीमा इरी मानन्दे काम धेरै छ, हिमदलजी आनायो गाह्रो भएको छैन भनेर सोध्दैछ। आनियो खोइछान आयो होइन ठिकै छ। उरी छिकोन्दरन हाम्रो कर्मचारीहरू चाहिँ मधु सबै संसिरागे इरेछ इमान्दारीका साथ काम गरेर छाम छुवायो साँच्चीकै राम्रो भएको छ अरे। खामसामनिदा धन्यवाद। आफूरुदो आउने समयमा पनि संसिरागे इराल्के हो इमान्दारीका साथ काम गर्नेछु भनेर भनेको छ है। अब हेरौँ यसै गरी हामीले एउटा उदाहरण बनाइ हेरौँ। जस्तै गाले भनेको छ यो जुम उरी सिक्ताङबाट सिक्ताङी के भएको छ फापुन्दे फापुदाबाट फापुन्दे। हामीले यो रुल पहिला पढि पनि सकेका छौँ। यदि भिएसटीमा अथवा हामीले हेर्छौँ थुङ्सा र इत्ता हप्तामा चाहिँ नुन्देको प्रयोग गरिन्छ भने झ्याङयाङसामा भवेल इन्डिङ भयो भने नियन्दे र कन्सोनेन्ट इन्डिङ भयो भने उन्देको प्रयोग गरिन्छ। यो जुम उरी सिक्ताङ्गी फापुन्दे आजभोलि हाम्रो रेस्टुरेन्ट चाहिँ व्यस्त छ हो। फापुन्दे हो आजभोलि चाहिँ हाम्रो कम्पनी व्यस्त छ, हाम्रो रेस्टुरेन्ट चाहिँ व्यस्त छ। हिमदलजी आनायो, हिमदलजी आनायो गाह्रो भएको छैन भनेको छ। अब नाले के भन्नु पर्यो? आनियो आनियो खोइन्छानायो आनियो खोइन्छानायो होइन ठिकै छ। अब गाले फेरि भन्नु पर्यो उरी छिक्वन्दरन उरी छिक्वन्दरन मोदु हाम्रो कर्मचारीहरू सबै छुलगप्ताबाट छुलकप्के छुलगप्के इरेस हो छुलगप्के इरेस हेस छाम छुवायो साँच्चीकै राम्रो छ है। त्यसै गरी नाले के भन्नु पर्यो? नाले खामसा हाम्निदा खामसा हाम्निदा धन्यवाद छ। आफुरोदो आफुरोदो के गर्नु पर्यो? छुलगप्के छुलगप्के इराल के हो। आफुरोदो अब आउने समयमा पनि छुलगप्के इराल के हो रमाइलोसँग काम गर्नेछु। योजुम उरी सिक्ताङ्गी फापुन्दे आजभोलि हाम्रो रेस्टुरेन्ट व्यस्त छ, हिमदलजी आनायो गाह्रो भएको छैन। आनियो खोइन्छन् आयो होइन ठिकै छ। उरी छिकोन्दरन हाम्रा कर्मचारीहरू चाहिँ मधु सबै छुलगप्के इरेस रमाइलोसँग काम गरेर छाम छुवायो साँच्चै राम्रो भएको छ। नाले भन्दैछ खामसामनिदा धन्यवाद। आफूरुदो आउने समयमा पनि छुलगप्के इर्गाल के हो रमाइलोसँगै काम गर्नेछु भनेको छ। यो त हामीले इक्जाम्पल बनायौँ। अर्को छ युयोङहान फ्यन महत्त्वपूर्ण अभिव्यक्तिमा थकबुन इएयो यहाँको कृपाले हो, धन्यवाद सहित वाक्यहरू, धन्यवादका वाक्यहरू व्यक्त गर्ने बेलामा प्रयोग गरिन्छ। यहाँनिर थकबुन इएयो भनेको छ। इरल आजु छाराने हो, काम साँच्चीकै राम्रोसँग गर्नुहुँदो रहेछ त। ख्वाजाङ निमन छाल खारिछ छुसिन थकबुन इएयो हो, म्यानेजरज्यूले चाहिँ राम्रोसँग सिकाइदिनु भएको कृपाले हो, यहाँले राम्रोसँग सिकाइदिनु भएको कारणले हो भनेर भनेको छ है। ल हुन्छ, अब हामी लागौँ मुनुवा वा छङ्गो संस्कृति अथवा जानकारीको बारेमा यहाँ दिएको छ। चिकजाङ ने अन एजल भनेर कार्यस्थलभित्र चाहिँ बोलिने भाषाका संस्कारहरू है, के कसरी बोलिन्छ भन्ने बारेमा यहाँ हामीले डिटेलमा हेर्नेछौँ। जस्तै यहाँनिर हेरौँ, हाङ्गुगुई कोरियाको चिकजाङ एसनन कार्यस्थलमा चाहिँ साङदेबाङोई विपक्षीको छिकुई पद शिक्षक भनेको नि पद दर्जा तारा अनुसार होछिङल साइनोलाई चाहिँ खुबेलाय छुट्याएर साइङ हाम्निदा प्रयोग गरिन्छ। विथ सारम एगेनान माथिल्लो दर्जाका मानिसलाई चाहिँ फुजाङनिम, ख्वाजाङनिम, थिमजाङनिम, फान्जाङनिम छरम यसै गरी हो। यस्तै गरी छिकुइना छिकछेक ठाउँमे हो पद अथवा दर्जाको पछि निमल पुथ्य निमलाई टाँसिएर अथवा जोडेर फुरुनन घसी छोसम्निदा बोलाउनु राम्रो हुन्छ भनेको छ। कोरियामा यसरी पद दर्जा भएका मानिसहरूलाई बोलाउने बेलामा उहाँहरूको जुन पद छ, जुन दर्जा छ, त्यो दर्जाको पछाडि त्यो पदको पछाडि चाहिँ निमलाई जोडेर बोलाउनु चाहिँ राम्रो हुन्छ भनेर भन्दैछ हो। मानिल यदि हामीले यहाँ मानिल, मान्याक हो, त्यसै गरी अर्को हेऱ्यो भने होक्सी पनि हेर्न सकिन्छ। यदि यरो म्याङोई धेरैजनाको ख्वाजाङनिमी इत्ताम्यान धेरै मान्छेको पद चाहिँ ख्वाजाङनिम छ भने खुबुनल उहे तिनीहरूलाई ती नामहरूलाई चाहिँ ती व्यक्तिहरूलाई छुट्याउनको लागि हो, चिन्नको लागि छुट्याउनको लागि चाहिँ ख्वाजाङनिम आफे हो, यो ख्वाजाङनिम पदको अगाडि चाहिँ इरम इना नाम वा सङ्गल पुथ्य थरलाई जोडेर खिममिन्सु ख्वाजाङनिम, खिममिन्सु ख्वाजाङनिम भन्न सकियो। हुगोन यसै गरी खिम ख्वाजाङनिम हो, खिम भनेको थर छ यहाँनिर, खिम ख्वाजाङनिम, खिम ख्वाजाङनिम छरम जस्तै पुरुम्यान थेम्निदा बोलायो भने हुन्छ। यसरी पनि बोलाउन सकिन्छ अरे हो। यसरी पद भएका मानिसहरू एउटै पद भएका दुई तिनजना व्यक्तिहरू छन् भने उनीहरूको थर र थरको पछाडि चाहिँ त्यो पदलाई राखी बोलाउन सकिन्छ अथवा उहाँहरूको नामको पछाडि त्यो पदलाई राखेर पनि बोलाउन सकिन्छ भनेर सिकाएको छ है। ल यसै गरी हामी अर्को दोस्रो कुरालाई हेर्नेछौँ। यहाँनिर हेर्छौँ भने फिसतान छिकौपै उस्तै पदका थोङ्ग्र्योना सहकर्मी वा हुबेरल पुरुल्ते जुनियरहरूलाई बोलाउने बेलामा इरम तुये नामको पछाडि सिरल पुथ्य हो, सीलाई जोडेर खिमजिन्सुसी हो, खिमजिन्सुजी अनि इयुजिन्सी युजिन्जी छरम जस्तै गरी पुरुमनिदा बोलाइन्छ। जस्तै राम छ भने रामसी, हरि छ भने हरिसी, गोपाल छ भने गोपालसी यसरी बोलाउन सकिन्छ भन्दैछ। अनि छिन्सुसीना युजिन्सी छरम, छिन्सुजी अथवा युजिन्सी जस्तै सङ्गल पेगो थरलाई निकालेर इरममान नाम मात्रै पुरुगिदो हानन्दे बोलाउने पनि गरिन्छ। यिनन यो चाहिँ साङदेबाङे विपक्षीलाई साङदेबाङे थेहान विपक्षीको बारेमा छिनगनहाम आत्मीयता हो। छिनगनहाम भनेको चाहिँ आत्मीयता, आत्मीयतालाई फेयोन हाम्निदा अभिव्यक्त गर्छ अरे। यसरी बोलाउनुले त्यो अगाडिको थरलाई निकालेर नाम मात्रै बोलाइन्छ भने त्यहाँनिर चाहिँ त्यो कुराले आत्मीयतालाई बोध गराउँछ अथवा आत्मीयताको महसुस गराउँछ भनेको छ। इत्ते यो बेलामा मानिल यदि साङदेबाङी विपक्षी व्यक्ति चाहिँ छासिनबोधा आफूभन्दा नाइगा मानन ख्यौँ आफूभन्दा उमेर धेरै भएको अवस्थामा अथवा उमेर ठुलो भएको अवस्थामा इरम थेसिन नामको सट्टामा सनबेनिम सिनियरज्यू इना वा ह्यङ दाई नुना दिदी वा र खाथन खाजोक होछिङ यस्तै पारिवारिक साइनो हो, खाजोक होछिङ पारिवारिक साइनो दुङरो आदिद्वारा फुरुगिदो हामीदा बोलाउने पनि गरिन्छ भनेको छ। यस्तै उस्तै पद दर्जा छ भने चाहिँ हामीले त्यहाँनिर नामको पछाडि सी राखेर पनि बोलाउन सकिँदो रहेछ, अथवा नाम मात्रै राखेर पनि बोलाउन सकिँदो रहेछ, अथवा आफूभन्दा अलिकति उमेर ठुलो छ भने सिनियर ज्यू अथवा उमेर ठुलो हुनुहुन्छ भने ह्यङ अनि नुना जस्ता पारिवारिक साइनहरू प्रयोग गरेर पनि बोलाउन सकिन्छ भनेर यो पाठले हामीलाई सिकाइरहेको छ है। ल यसै गरी अन्तिम कुरालाई हामी हेर्नेछौँ। चिकजाङ यस कार्यस्थलमा हो, कार्यस्थलमा ओलफारुन भनेको सही ढङ्गले अथवा उचित तवरले पनि भन्न सकिन्छ। होछिङ वा साइनो र हाम्केसँगै छोन्देत मारल आदरार्थी भाषालाई सायोङहानन घसी प्रयोग गर्ने कुरा छोसम्निदा राम्रो हुन्छ। कार्यस्थलमा चाहिँ सही ढङ्गले साइनो अथवा आदरार्थी भाषा चाहिँ प्रयोग गर्नु राम्रो हुन्छ, किनभने आफूभन्दा आदर गर्नुपर्ने व्यक्तिहरूलाई आदर साथ बोल्नु पर्यो अनि आदर नगर्दा पनि हुने व्यक्तिहरूलाई चाहिँ त्यही किसिमले व्यवहारहरू गर्नुपर्ने भएको कारणले गर्दा अनि यो कुराहरू चाहिँ यो पाठले हामीलाई सिकाइरहेको छ है। उइत सारामिना माथिल्लो दर्जाका मानिस वा नाइगा मानन सारामेगेनन उमेर धेरै भएका मानिससँग चाहिँ मुल्लोनिगो हो अवश्य नै थोङ्र्योना सहकर्मी वा हुबे एगेदो हो जुनियरहरूसँग पनि छोन्देत मारल आदरार्थी भाषालाई सायङहानन गसी प्रयोग गर्ने कुरा फाराम चिखादा भनेको छ हो, उपयुक्त हुन्छ, उपयुक्त हुन्छ हो। फाराम चिखाम्निदा भनेको छ उपयुक्त हुन्छ। तुहान साथै अन्जेना जहिलेसुकै छन्जुङहान फेवनल आदरार्थी अभिव्यक्तिहरूलाई सायुङहागो प्रयोग गरेर खामसाम्निदा धन्यवाद, छोइसोङहाम्निदा माफ गर्नुहोस्, फुथाक तिरिम्निदा अनुरोध गर्दछु, दङ्गुई आदिको फ्योहनल अभिव्यक्तिहरूलाई छाजुङ सायोहाय छाजु सायोहाय प्राय प्रयोग गरी छासिन हुई आफ्नो माउमल मनलाई फ्योयन हानन गसी छोसम्निदा अभिव्यक्त गर्नु चाहिँ राम्रो हुन्छ। आफ्नो भित्री कुराहरूलाई, आफ्नो मनको कुराहरूलाई चाहिँ अभिव्यक्त गर्नु चाहिँ राम्रो हुन्छ भनेर सिकाएको छ है। यहाँनिर यो पाठमा हामीले हेर्छौँ भने दुईवटा शब्द छ नयाँ, ओल फारुदा र फाराम चिकादा हो। सही ढङ्गले अथवा उचित तवरले, अर्को चाहिँ उपयुक्त भन्ने जनाउँदछ। हामीले अगाडि वर्ड मिनिङमा पनि यो कुराहरू समावेश गरिसकेको छु अनि हजुरले त्यहाँ पनि हेर्न सक्नुहुनेछ होइन। यहाँनिर यिनीहरू चाहिँ कोरियामा काम गर्ने एउटा विभिन्न कर्मचारीहरूको फोटोहरू राखेको हुनसक्छ। वागिने हो खन्मुसी काम गरेको समयमा फोकजाङे थिए मारल सुइत्ता पोसाकको बारेमा कुरा गर्न सकिन्छ अरे। अर्को खन्मु थेदे थिए मारल सुइत्ता काम गर्ने मनोवृत्तिको बारेमा पनि कुराकानी गर्न सकिन्छ भनेको छ। अर्को अत्तन थेसाङल फोगो कुनै पनि लक्ष्यलाई हेरेर कुरालाई हेरेर छिम्जा घागाना अनुमान गर्दा वा यहाँ छिम्जा घादा आएको छ, यो फेरि यो पाठमा दोहोरिएको छ छिम्जा घादा। अनि त्यसै गरी हामीले हेर्ने छुच्चक घादा हो, छुच्चक आधा अनुमान गर्नु वा फान्दान हाल्ते मूल्याङ्कन गर्ने बेलामा सुनन प्रयोग गरिने फ्योनल साइङल सित्ता अभिव्यक्तिहरूलाई प्रयोग गर्न सकिन्छ भनेर दिएको छ है। ल अब हामी लागौँ यो पाठको एक्सर्साइजतर्फ। एक्सर्साइजमा छ यहाँनिर हामीले हेर्छौँ भने थाउम थानावे तल दिएको शब्दको फान्दे मारन मुवसिमनिका, फान्देमाल भन्ने बित्तिकै ठ्याक्कै उल्टो अर्थ दिने शब्द, विपरीत अर्थ के हो भनेको छ। छामखुदा बन्द गर्नु, विशेष गरी हेऱ्यो भने थान्सुरल छामखुदा भन्यो भने टाँक लगाउनु होइन, छामखुदाले चाहिँ बन्द गर्नु भन्ने अर्थ दिएको छ छामखुदा। अब हामीले यहाँनिर हेर्छौँ भने फत्ता खोल्नु हो, विशेष गरी यहाँनिर हामीले ओसल फत्ता भनेर कपडाहरू खोल्नु जनाउँछ। फुल्दा खोल्नु, अनि ओल्लिँदा माथि सार्नु, अनि नेरिँदा झार्नु। छामखुदा बन्द गर्नु र यहाँ फुल्दा चाहिँ खोल्नु, यसको फान्देमाल भएको छ। मिल्ने उत्तर चाहिँ 2 नम्बर रहेको छ। अब दोस्रोमा हेर्छौँ भने हामी थाउमजुङ तल दिएको मध्ये मिछुलछिन बुबुनी अन्डरलाइन गरिएको भागमा मान्दन मुन्जाङ्गल खोरोसिस्यो मिल्ने वाक्य छान्नुहोस् भनेको छ हो। अब हेर्नुहोस्, स्यछरल इपको सर्ट लगाएर नेकथाइरल टाईलाई छामगासयो टाईलाई चाहिँ छामकुदा बन्द गरे भनेको छ। नेकटाई जहिले पनि के हुन्छ? मेदा हुन्छ। मेदाबाट मेसयो, नेकटाइरल मेसयो हुनुपर्थ्यो, यो चाहिँ के भएको छ? गलत भएको छ हो। त्यसै गरी दोस्रो हेर्छौँ भने छाकप बोकी काम गर्दा लगाउने पोसाक फुलफ्यान हेस असहज भएर छिफरल मेसयो भनेको छ। छिफरल मेदा होइन, यहाँ फुलफ्यान हादा भएपछि छिफरल नेर्यसयो। चेनलाई चाहिँ के गरे? झारे भन्नु पर्यो, मेसयो चाहिँ गलत भयो। त्यसै गरी तेस्रो सुल्गनहान हुए काममा गएपछि युनिफर्मरो, युनिफर्मरो हो, युनिफर्मरो भनेको छ, युनिफर्म चाहिँ निर्यसयो, युनिफर्म झारे रे। युनिफर्मरो, युनिफर्म भन्ने बित्तिकै के हुन्छ? इबसयो। युनिफर्म के गरे? लगाए हुनुपर्थ्यो, यो गलत भयो। त्यसै गरी नाल्सीका थवस मौसम गरी भएर छाकबोक थान्सुरल हो, काम गर्दा लगाउने पोसाकको टाँकलाई चाहिँ फुरसयो खोले। बल्ल यो वाक्य चाहिँ के रहेको छ? सही वाक्य रहेको छ हो। मौसम गरी भएर काम गर्दा लगाउने पोसाकको टाँकलाई चाहिँ के गरे? खोले भन्दैछ है। ल हजुरहरूले बुझ्दै हुनुहुन्छ होला। हामी हेरौँ साम्बन एस साबन पिन्काने थुरुखाल खाजाङ आलबाजन गसन कुरोसिप्सियो होइन। 3 नम्बरदेखि 4 नम्बरसम्म सबैभन्दा मिल्ने कुरा छान्नुहोस् रे। सागुवा भनेको माफी, माफीको कुरा भयो। छुका बधाई, बधाईको कुरा। छिङछान प्रशंसा, इन्सा भनेको अभिवादनको कुरा छ है। अब हेरौँ, अझै हिजो खोङजाङजाङनिम केस फ्याक्ट्री म्यानेजरज्यूबाट हाङसाङ जहिले सुकै संसिलागे म्यान इमान्दारी साथ, संसिलागे इमान्दारी साथ इरान्दाको काम गर्यो भनेर डट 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 हे जुसे सम्निदा गर्नुभयो रे, दिनुभयो रे। खुब मारल थुरुनिका त्यो कुरा सुनेकोले खिबुनी छुवा समिदा मोड राम्रो भयो हैन। यो कुरा सुनेकोले मोड राम्रो भयो रे। आफूरो अब आउने समयमा थ यल्सिमी इराल कम्निदा, आउने समयमा चाहिँ अझै मेहनत साथ काम गर्नेछु भने पछाडि यो फ्याक्ट्री म्यानेजरले उसलाई के गरेको रहेछ भन्दा चाहिँ बुझ्नु पर्यो छिङछानल छे जुसे सम्निदा हो। बधाई दिएर पनि खुसी हुने कुरो भएन, अभिवादन गर्ने कुरो भएन, माफी दिने कुरा पनि यहाँ भएन। किनभने इमान्दारी साथ काम गरेको छ नि त, इमान्दारी साथ काम गरेकोले उसले के पाएको छ यहाँनिर? छिङछान हो, प्रशंसा पाएको छ होइन। त्यसैले मिल्ने उत्तर 3 नम्बर भएको छ। 4 नम्बरमा मान्दुलगो बनाएर, फुरुगो गाएर अथवा बोलाएर हुन्छ होइन। गीत आयो भने गाउनु अनि यहाँनिर मान्छे आयो भने बोलाउनु भन्ने जनाउँछ। खारा इप्ता फेरेर लगाउनु, खारा इप्को फेरेर लगाएर खन्न खागो पार गरेर अथवा काटेर कटेर पनि भन्न सकिन्छ। अनि छाकप जाङ यस कार्यस्थलमा इराल्ते काम गर्ने बेलामा हाङसाङ जहिले सुकै छाकप बोकल इबाया हामीदा काम गर्दा लगाउने पोसाक लगाउनु पर्छ कुरेस। त्यसैले छुल्गनहान हुए काममा प्रस्थान गरे पछाडि, काममा गए पछाडि फारो तुरुन्तै सिधै छाकप बोकरो हो काम गर्दा लगाउने पोसाकमा चाहिँ डट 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 इरल सिधा घाम्निदा काम सुरु गर्छ अरे हो। छाकप बोक भन्ने बित्तिकै के हुनु पर्यो? खारा इपको फेरेर लगाएर इरल सिधा घाम्निदा काम सुरु गर्छु भन्नु पर्यो हो। त्यसैले काममा गए पछाडि तुरुन्तै काम गर्दा लगाउने पोसाक फेरेर लगाइकन काम सुरु गर्छु भनेर भन्नु पर्यो। मिल्ने उत्तर 3 नम्बर रहेको छ। त्यसै गरी 5मा हेरौँ, थाम कुरुलिलगो न्यौङ्गा खात्तन गसन कोरेसिप्सियो तलको हरफलाई पढेर विषयवस्तुसँग उस्तै कुरा छान्नुहोस् है। हाङ्गुगेसनन कोरियामा चाहिँ चिकजाङ साङसाएगे कार्यस्थलका सिनियरसँग फान्जाङनिम छरम हो क्याप्टेनज्यू जस्तै छिकचेक ठाउँमा पदको पछाडि निमल पुथ्य नामलाई जोडेर फुर्मनिदा बोलाइन्छ हो। कोरियामा कार्यस्थलमा सिनियरलाई चाहिँ क्याप्टेनज्यू हुनुहुन्छ भने क्याप्टेनज्यू जस्तै हो पदको पछाडि चाहिँ निमलाई जोडिकन बोलाइन्छ। मान्याक यदि ख्वाजाङनिमी म्यानेजरज्यू अथवा ख्वाजाङनिम पद गरेको मानिसहरू चाहिँ यरम्यङी रामायण धेरै मानिसहरू हुनुहुन्छ भने, धेरैजना हुनुहुन्छ भने खुबुनल उये विभाजन गर्नको लागि अथवा छुट्याउनको लागि खिम ख्वाजाङनिम, खिम ख्वाजाङनिम, इमिन्सु ख्वाजाङनिम हो, इमिन्सु ख्वाजाङनिम, वा र खाची यसै गरी इरम इना सङ्गल पुथ्यो नाम वा सङलाई जोडेर अथवा टाँसेर पुरुम्यान थेम्निदा बोलायो भने हुन्छ। थोङ्र्योना सहकर्मी वा हुबेरल पुरुलतेनन जुनियरहरूलाई बोलाउने बेलामा हैन, हुबे भनेको जुनियर, जुनियरलाई बोलाउने बेलामा इरम तुये नामको पछाडि सिरल पुथ्य स सीलाई जोडेर छिन्सुसी छिन्सुजी युजिन्सी युजिन्सी छरम जस्तै गरी पुरुमनिदा बोलाइन्छ। छिनान थुङ्ग्र्योइल सह हो घनिष्ठ सहकर्मी ख्यौँ अवस्थामा, यदि घनिष्ठ सहकर्मी भएको अवस्थामा चिकजाङ फाकिएस कार्यस्थलभन्दा बाहिर कम्पनीभन्दा बाहिर ह्यङ दाजु नुना दिदी वा खाथन खाजोक होछिन यस्तै हो पारिवारिक साइनो खाजोक होछिङल हो पारिवारिक साइनोलाई स प्रयोग गरेर पुरुगिदो हाम्निदा बोलाउने पनि गरिन्छ भनेर भनेको छ। यसै गरी पारिवारिक साइनो बोलाउने पनि गरिन्छ अरे। अब हेरौँ साङसारल फुरुल्ते सिनियरहरूलाई बोलाउने बेलामा इरम तुये नामको पछाडि सिरल पुथ्य सीलाई जोडेर बोलाइन्छ। आफूभन्दा सिनियरलाई बोलाउने बेलामा नामको पछाडि सी राखेर बोलाउन सकिन्छ? सकिँदैन। सिनियरहरूलाई चाहिँ उहाँको पद दर्जाको पछाडि निम राखेर बोलाउनु पर्छ। ख्वाजाङ हो भने ख्वाजाङ निम, थेरी हो भने थेरी निम, हैन, त्यसै गरी फान्जाङ हो भने फान्जाङ निम, यसरी बोलाउनु पर्छ। सी राखेर बोलाउन सकिँदैन। दोस्रोमा थोङ्र्योना हुबेगे सहकर्मी अथवा जुनियरसँग शिक्षके पदमा निमल पुथ्य पुरमनिदा हो पदको पछाडि निम जोडेर बोलाइन्छ अरे। हो यो पनि गलत छ, किनभने सहकर्मीलाई चाहिँ नामले पनि बोलाउन सकिन्छ अथवा नामको पछाडि सीलाई जोडेर सीलाई त्यहाँनिर जोडिकन छिन्सुसी युजिन्सी अथवा हाम्रो नेपाली नाम हेऱ्यो भने हामी माधुसी, गोपालसी, सीतासी यसरी बोलाउन पनि सकिन्छ। त्यसैले यो पनि गलत छ। अनि तेस्रोमा छिनान साइल ख्यौँ घनिष्ठ मानिसहरूको बिचमा चाहिँ खाजोक होचिङ्गल सायङहाजी आन्समनिदा घनिष्ठ मानिसहरूको बिचमा चाहिँ पारिवारिक साइनो प्रयोग गरिँदैन अरे। घनिष्ठ भएको सम्बन्धमा चाहिँ के गर्न सकिन्छ? कार्यस्थलभन्दा बाहिर हो घनिष्ठता भएको अवस्थामा कार्यस्थलभन्दा बाहिर भयो भने दिदी दाई जस्ता पारिवारिक साइनो प्रयोग गर्न सकिन्छ। त्यसैले यो पनि गलत रहेको छ। अर्को छ खाथन शिक्षकिन उस्तै पद भएका सारामी मानिसहरू यर म्याङी म्यान धेरैजना छन् भने शिक्षक आफै पदको अगाडि सङ्गल पुथ्य हो थरलाई जोडेर पुरुमनिदा बोलाइन्छ। यो नै यहाँको के हो? सही उत्तर हो। उस्तै पद भएका मानिसहरू धेरै छन् भने पदको अगाडि थर राखेर अथवा नाम राखेर पनि बोलाउन सकिन्छ भनेर हामीले पढेका छौँ होइन। जस्तै यहाँनिर हेर्न इरम अथवा सङ्घलाई पुथ्य पुरुम्यान थेम्निदा नाम अथवा थरलाई जोडेर चाहिँ बोलाउन सकिन्छ। त्यसैले सबैभन्दा मिल्ने उत्तर कति रहेको छ? 4 नम्बर रहेको छ। र माझीमाको अब हामी लागौँ यो पाठको लिसनिङतर्फ। यहाँनिर हेर्ने थाउमल थुतको थुरुन्योङ्गा ख्वान्गे इन्धन क्रिमल कोरोसेप्सियो भनेको छ होइन। तलको कुरालाई सुनेर सुनेको विषयवस्तुसँग चाहिँ मिल्ने चित्र छान्नुहोस् रे है। ल यहाँ हामी यसो ट्र्याक नम्बर 182 रहेको छ।
1번. 다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오.
마두 씨 회사 작업복은 무슨 색이에요?
माधुजीको कम्पनीको पोसाक चाहिँ कुन रङको छ भनेर सोध्दैछ।
우리 회사는
हाम्रो कम्पनी चाहिँ
파란색 작업복을 입어요.
हाम्रो कम्पनीमा चाहिँ निलो रङको काम गर्दा लगाउने पोसाक लगाइन्छ अरे। हामीले यहाँ हेर्छौँ भने निलो रङको पोसाक कहाँनिर रहेको छ? 1 नम्बरमा रहेको छ। हो फारान्सेक निलो रङको पोसाक लगाइन्छ अरे है। ल त्यसै गरी हामी दोस्रोमा हेरौँ। थाउमल थुतको तल दिएको कुरालाई सुनेर मुरुमे आलमाजन थेदाबल खोरोसिप्सियो प्रश्नमा मिल्ने उत्तर छान्नुहोस् रे हो। 1 नम्बरले भन्दैछ ने युनिफर्म ये हो, हजुर युनिफर्म हो। ने युनिफर्मी एपयो, हजुर युनिफर्म सुन्दर छ। अनि आनियो युनिफर्मी खयो, होइन, युनिफर्म चाहिँ के छ? ठुलो छ। चौथोमा आनियो होइन, युनिफर्मी बिसायो होइन, युनिफर्म चाहिँ महँगो छ। सुनौँ।
2번. 다음을 듣고 물음에 알맞은 대답을 고르십시오. 유니폼이 작아요?
युनिफर्मी छागायो, तपाईँको युनिफर्म चाहिँ सानो छ भनेर सोधेको छ। सानो छ भनेपछि हामी केमा जानु पर्यो? साइजमा जानु पर्यो। र यहाँनिर साइज देखाउने कुरा जम्मा कहाँनिर छ? एउटा शब्द मात्रै भेट्छौँ होइन। साइज देखाउने कुरा जम्मा यहाँ एउटा छ। हो, युनिफर्मी छागायो भनेको छ, युनिफर्म सानो छ भनेर सोध्यो। आनियो युनिफर्मी खयो होइन, युनिफर्म चाहिँ के छ? ठुलो छ भनेर भन्नु पर्यो। मिल्ने उत्तर 3। अब यो अडियोलाई सुनौँ।
1. 네, 유니폼이에요. 2. 네, 유니폼이 예뻐요. 3. 아니요, 유니폼이 커요. 4. 아니요, 유니폼이 비싸요.
ल, त्यसै गरी हामी 3 नम्बरमा हेरौँ। थु सारामान दुईजना मान्छे चाहिँ मुहसे थिए, के को बारेमा मारागो इसम्निका कुरा गरिरहेका छन्। दुईटा मान्छे के को बारेमा कुरा गरिरहेका छन् भने अब हेरौँ। सेरो ओन चिकन हो, यहाँनिर सेरो ओन चिकन नयाँ आएको कर्मचारी अथवा यसलाई सिनिप सावन पनि भन्न सकिन्छ हो। सिनिप सावन भनेको पनि नयाँ कर्मचारी, सेरोवन चिकन भनेको पनि नयाँ आएको कर्मचारी है। अब हेरौँ सेरोवन चिकनवी थेदो हो, नयाँ आएको कर्मचारीको मनोवृत्ति अथवा आचरण ऊ कस्तो खालको छ, नयाँ आएको कर्मचारी कस्तो खालको छ, उसका गुणहरू अवगुणहरू त्यसको बारेमा हामीले हेर्नेछौँ। दोस्रोमा सेरोवन छिकोनवी उइमो, उइमो भनेको चाहिँ बाहिरी रूप हो, ऊ अग्लो छ कि होचो छ कि कालो छ कि गोरो छ कि कपाल लामो पालेको छ कि कपाल छोटो काटेको छ कि आदि बाहिरै आँखाले हेर्ने बित्तिकै थाहा पाउने कुराहरूलाई चाहिँ हामी उइमो भनेर भन्छौँ, बाहिरी रूप, नयाँ कर्मचारीको बाहिरी रूप। अर्को सेरोवन छिकोनवी फोकजाङ, नयाँ आएको कर्मचारीले लगाएको पोसाकको बारेमा हैन, कपडाको बारेमा। अर्को सेरोवन छिकोनवी खुक्चक हो, नयाँ आएको कर्मचारीको राष्ट्रियताको बारेमा, देशको बारेमा, कुन देशबाट आएको हैन, कुन देशको मानिस हो आदि कुराहरू है। यसलाई सुनिहेरौँ।
3번. 두 사람은 무엇에 대해 말하고 있습니까? 새로 온 직원은
नयाँ आएको कर्मचारी चाहिँ कस्तो छ भनेर सोध्दैछ।
어때요?
성실하게 일해요.
성실하게 일해요, इमान्दारी साथ काम गर्नुहुन्छ रे है, इमान्दारी साथ काम गर्छ।
그래서 반장님이 칭찬을 많이 하세요.
त्यसैले फान्जाङनिमी, त्यसैले क्याप्टेनज्यूले चाहिँ छिङचानल मानिआसेयो, इमान्दारीको साथ काम गर्छ रे, त्यसै कारणले क्याप्टेनज्यूले चाहिँ प्रशंसा धेरै गर्नुहुन्छ। अब प्रशंसा गर्ने भने काम गरेको उसको आचरण आनी बानीको कुरा भयो, त्यसैले यो सम्बन्ध भएको कुरा थेदो भयो हो। त्यसैले के भयो, मिल्ने उत्तर 1 नम्बर भयो। यदि ऊ अग्लो होचो गोरो कालो आदि कुराहरू आएको भए यहाँ उइमोमा हुने थियो, उसले लगाएको कपडाको कुरा गरेको भए फोकजाङ हुने थियो, अनि उसले ऊ आएको देशको बारेमा कुराकानी गरेको भए यहाँनिर खुकचक हुने थियो है। यस्तो कुराहरूलाई हामी ध्यान दिनुपर्छ। यहाँ मिल्ने उत्तर चाहिँ 1 नम्बर रहेको छ। अब जाउँ साबुन है, 4 नम्बरमा छ। थाउमल थुतको योजना माल्लो खाजाङ आलमाजन घसन कुरेसिप्सियो, मिल्ने कुराहरूमध्येमा पनि सबैभन्दा मिल्ने कुरा छान्नुहोस् रे। अब 1 नम्बर अप्सनमा हेरौँ। छाकप बोकी छाल औलिने हो, औलिँदा सुहाउनु हैन, छाकप बोकी छाल औलिने हो, काम गर्दा लगाउने पोसाक चाहिँ एकदम राम्रोसँग सुहाएको रहेछ त हो। दोस्रोमा छाकप बोकी सियोने भयो, काम गर्दा लगाउने पोसाक शीतलो देखिएको छ। अर्को इक्सुक हेजिम्यान खोइन्छानल गयो, बानी पर्दै गयो भने ठिकै हुनेछ हो।
हो, राम्रै हुनेछ, ठिकै हुनेछ भन्दैछ। अर्को सामुसिरे खास सेरो फादा सयो, अफिसमा गएर नयाँ लिएँ भनेर भनेको छ हो। अफिसमा गएर नयाँ लिएँ रे। सुनौँ,
4번. 다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오. 지퍼를 목까지 올리니까
यो चेनलाई चाहिँ घाँटीसम्मै सारेकोले छिप्पुरुल मोक्काजी उलिनेका हो, यो चेनलाई चाहिँ घाँटीसम्मै सारेकोले
좀 불편해요.
चोम फुलफेने हो, केही असहज भएको छ, अप्ठ्यारो भएको छ भन्दैछ है।
1.
यो चेनलाई चाहिँ घाँटीसम्म सारेकोले केही असहज भएको छ भनेको छ। भने पछाडि यहाँनिर उत्तर कसरी दिनु पर्यो त? 3 नम्बर दिनु पर्यो हो। इक्सुकेजीमान खोइन्छानाल गयो हो, बानी पर्दै गयो भने ठिकै हुनेछ भन्नु पर्यो। अब साथीले चाहिँ यो चेनसम्मै घाँटीसम्मै चेन सारेकोले असहज भएको छ भनेको बेलामा ओहो राम्रो सुहाएको छ भन्न पनि भएन, शीतलो देखिएको छ भन्ने कुरा पनि भएन, अफिसमा गएर नयाँ लिएँ भन्ने कुरा पनि भन्ने भएन हो। यहाँ मिल्ने कुरा चाहिँ बानी पर्दै गयो भने ठिकै हुनेछ हो भनेर भन्नु पर्यो है। ल त्यसै गरी यसलाई सुनौँ पहिला अडियो।
어울리네요. 2. 작업복이 시원해 보여요. 3. 익숙해지면 괜찮을 거예요. 4. 사무실에 가서 새로 받았어요.
ल 5 नम्बरमा सुनौँ। नामजागा इयसहाल हेङदोङ मोसमिका, केटाले यहाँ वार्तालाप भए पछाडि क्रमिक रूपमा तुरुन्तै गर्ने काम हो इयस भनेको छ हैन। यो वार्तालाप सकिने बित्तिकै गर्ने काम चाहिँ क्रियाकलाप चाहिँ के हो भनेर सोधेको छ। थान्सुरल छामगुम निदा टाँक लगाउँछ अरे। अनि दोस्रोमा छाकब बोकल फत्सम निदा काम गर्दा लगाएको पोसाक चाहिँ फुकाल्छ। अनि तेस्रोमा छाकबजाङ छाङमुनल यम निदा हो कार्यस्थलको काम गर्ने ठाउँको झ्याललाई चाहिँ खोल्छ अरे। अनि अर्को छ छाकब बोकल खाजी र खामनिदा काम गर्दा लगाउने पोसाक लिन जान्छ भनेर भनेको छ है। सुनौँ।
5번. 남자가 이어서 할 행동은 무엇입니까?
아궁씨,
आगुङजी
왜 작업복 단추를
किन काम गर्दा लगाउने पोसाकको टाँकलाई
안 잠갔어요?
किन लगाउनु भएन? आगुङजी तपाईँले यो काम गर्दा लगाउने पोसाकको टाँक चाहिँ किन लगाउनु भएन भनेर सोध्दै हुनुहुन्छ।
작업장이 너무 더워서
कार्यस्थल निकै गर्मी भएर
조금 풀었어요.
थोरै खोलेको हुँ भनेको छ। कार्यस्थल चाहिँ निकै गर्मी भएर थोरै खोलेको हुँ
작업복 단추를
हो। काम गर्दा लगाउने पोसाकको टाँकलाई चाहिँ
풀고 일하면
खोलेर काम गर्यो भने हान्दियो हुँदैन।
안 돼요.
काम गर्दा लगाउने पोसाकलाई चाहिँ टाँक खोलेर काम गर्यो भने हुँदैन भन्दै हुनुहुन्छ।
위험해요.
उइहम हे खतरा हुन्छ रे।
알겠어요.
हजुर बुझेँ,
지금 잠글게요.
हजुर अहिले नै लगाइहाल्ने छु हो भनेर भनेको छ। भने पछाडि यो दुईजनाको वार्तालाप पछाडि यो केटाले गर्ने पहिलो काम चाहिँ के हो भन्दा थान्सुरल छामकुम निदा। यसले फर्स्टमा पहिलो नम्बरमा चाहिँ यसले के गर्नेछ, टाँक लगाउनेछ है। त्यसैले मिल्ने उत्तर चाहिँ 1 नम्बर रहेको छ। हाम्रो बिएमबी पोखराको युट्युब च्यानलमा भएको हाम्रो यो नयाँ पाठ्यक्रम अन्तर्गतको विभिन्न भिडियोहरूलाई मन पराइदिनु भएको छ। यसको लागि म धेरै आभार व्यक्त गर्न चाहन्छु र आउने दिनमा पनि यसै गरी बाँकी पाठहरूका विभिन्न अंशहरूलाई यहाँहरूको बिचमा लिएर आउने बाचा गर्दै आजको लागि चाहिँ पोखरामा रहेको बिएमबी पोखरा नामको यो युट्युब च्यानलबाट म बिदा हुन चाहन्छु। नमस्ते।